नमस्कार दर्शक, दलसिङपाडा जीपी अन्तर्गत स्टेसन लाइन क्षेत्र निवासी दिल्लु भुजेल 1 वर्ष 8 महिनादेखि बिमार भएर लडिरहेको जान्नमा पाएका थियौँ र दर्शकबिन केही दिन अघि उनी बिमार परेर घरमा लडिरहेको जानकारी हजुरहरूको समक्षमा हामीले राखेका थियौँ भनेदेखिलाई आज हामीले उनी 2 दिन अघि निधन भएको जान्नमा पाएका छौँ। दर्शकबिन, प्राप्त भए जानकारी अनुसार स्वर्गीय दिल्लु भुजेल, उहाँको श्रीमती कान्छी भुजेल र उहाँको छोरी यस भत्केर ढल्नु आँटिसकेको घरमा बस्दो रहेछन्। छोरा पनि रहेछ, तर छोराले हेरचाह नगर्दो रहेछ र घरमा खर्च पनि नदिँदो रहेछ र यताउता काम गरेर छोरीले नै घर चलाइरहेका रहेछन्। दर्शकबिन, स्वर्गीय दिल्लु भुजेल र कान्छी भुजेलको आर्थिक अवस्था कमजोर रहेको जानकारी समाजसेवी नविन के छेत्रीले पाए पश्चात उनी आज स्वर्गीय दिल्लु भुजेलको घर आँगनमा आइपुग्छन् केही खाद्य सामग्री लिएर र स्वर्गीय दिल्लु भुजेलको श्रीमतीलाई खाद्य सामग्रीको साथसाथ केही नगद रुपियाँ पनि प्रदान गर्छन् र आउने दिनमा उनीहरूको घर रिपेयरिङ गर्नुमा सहयोग प्रदान गर्ने भएका छन्।
अस्ति तपाईँले अपिल राख्नु हुँदै थियो समाजसेवीलाई, आज समाजसेवी आउनु त भएको रहेछ नि है। समाज खाद्य सामग्रीहरू लिएर पनि आउनुभयो है, रुपियाँ पैसा पनि दिएको देख्यौँ। तर हामीले जान्न पाउँदैछौँ है, घरको बाजे जो बिमार थिए निधन भयो भनेर अलिक जानकारी राख्नुहोस् न।
नमस्ते, म एकदम दिलदेखि नै हाम्रो नवीन भाइलाई धन्यवाद दिन चाहन्छु कि ऊ हाम्रो यो व्यथा सुनेर आइदिनु भयो। तर दुःखको खबर, हाम्रो यहाँ जो बिमारी हुनुहुन्थ्यो ऊ चाहिँ अस्ति सोमबार कहिले आइतबार सोमबार बेलुका नै खस्नुभयो। अन्त हामीलाई चाहिँ बिहान जानकारी पायौँ तर आज आइदिनु भयो, अब त्यसको लागि धेरै धेरै धन्यवाद छ भाइलाई हाम्रो तहे दिलबाट। अन्त अहिले ऊ हाम्रो यहाँ हुनुहुन्छ माइजू जो मामा खस्नु भएको छ, उसलाई सहयोग पनि गर्नुभयो पैसाहरू दिएर। अनि यति म भाइको लागि अझै राम्रो होस् भन्ने अपिल गर्छु।
हजुरको नाम के हो त?
मेरो नाम पार्वती छेत्री, स्टेसन।
तपाईँको अपिलमा आइदिनु भयो है।
हजुर, एकदम धन्यवाद छ भाइलाई, सदादिन भाइ यसरी नै अगाडि बढिरहोस्।
उहाँको आर्थिक अवस्था एकदम कमजोर देख्छु है। नवीनज्यूले त भोलिको दिनमा सहयोग गर्छु भन्नु त भएको छ, अरू अझै अब सब अब मिन भनौँ न सबै कुरो नवीनज्यूले पुऱ्याउनु सक्नुहुन्न नि त है। यसरी गरिब दुःखीलाई है, अझै धनी वर्गहरू पनि धेरै मानिसहरू छन् हाम्रो समाजमा, उहाँहरूलाई के मेसेज राख्नु चाहनुहुन्छ त?
हजुर, जो अब हामी मैले अस्ति नै भनिसकेको थिएँ भाइको माध्यमबाट, जो समाजसेवी अब हुनुहुन्छ, जति पनि जो समाजसेवी हुनुहुन्छ, प्लिज हेल्प गरिदिनुहोस् होला। अब गरिब दुखीहरूलाई हेल्प गऱ्यो भने सबैलाई राम्रो हुन्छ भन्ने सुन्छौँ हामी। अब भाइहरूलाई पनि राम्रो होस्, अझै म त चाहन्छु मेरो नवीन भाइलाई अझै राम्रो होस् भन्ने भन्नु चाहन्छु।
यो पार्ट नम्बर कति होला?
1168।
कुन चाहिँ गाउँ?
स्टेसन लाइन।
हजुरको नाम?
म पार्वती छेत्री।
उहाँको बितेको?
दिलु भुजेल।
दिलु भुजेल है। हजुर, उहाँको चाहिँ नाम? उहाँको कान्छी।
कान्छी भुजेलको चाहिँ हस्बेन्ड।
हुन्छ, धन्यवाद छ।